नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। सदा चाहिँ मैले एकजना अतिथिलाई स्टुडियोमा निम्ति आएको छु। आज हामी नेपालको राजनीतिमा आएको टर्निङ पोइन्ट र अब यसले लिने गति कस्तो हुनेछ र साँच्चीकै वाम एकता भइसकेपछि राजनीतिक ध्रुवीकरण कम्युनिस्ट र गैर कम्युनिस्टमा हुनेछ वा यो वाम एकता खालि निर्वाचनमा भएको गठबन्धनको बाध्यता मात्रै हो, यस विषयमा हामी आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, जो राजनीतिक मामलामा कलम पनि चलाउनुहुन्छ, मुख पनि चलाउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
मैले कलम र मुख दुवै चलाउनुहुन्छ भन्दाखेरि हाँस्दै हुनुहुन्थ्यो।
कतिपय कुरा हाँसेरै सक्नु पर्दो रहेछ नि त।
भनेको बोल्ने कुरा पनि तपाईँको त्यत्तिकै छ। सुरुवात चाहिँ कम्युनिस्ट पार्टीहरूको एकताबाटै गरौँ। यो एकता किन ढिला भइरहेको छ?
अब मैले देख्दाखेरि त यो प्रक्रिया कृत्रिम हो, अस्वाभाविक हो र निष्फल हो यो मैले मेरो आँखाले हेर्दा, र त्यही मेरो दृष्टिकोणको वरिपरि यो भएको भन्ने मेरो आफ्नो बुझाइ छ। तर अब दुई दलहरू यहाँसम्म आइरहेका छन्, आउँछौँ भन्ने दृढता पनि व्यक्त गर्छन्। मैले देख्दा त्यही जुन अविश्वसनीयता र अपारदर्शिताको जुन यसको मोनिटरिङ अथवा रिमोटिङ पोइन्ट हो, त्यसले नै मैले देख्दा यसलाई सहज हुन दिइरहेको छैन।
अब कम्युनिस्ट पार्टीहरूले चाहिँ ऐतिहासिक पृष्ठभूमि, वर्तमानको ऐतिहासिक पृष्ठभूमिको परिणाम चाहिँ वर्तमान हो भनेर मान्यता राख्छन्। तपाईँ त कम्युनिजममै एक प्रकारले अध्ययनको हिसाबले सबैभन्दा अब्बल देखिनुहुन्छ। यो अहिले भइरहेको एकताको प्रक्रिया छ नि, त्यो ऐतिहासिक पृष्ठभूमिसँग जोडेर हेऱ्यो भने कहाँनिर भेटिन्छ?
अब पृष्ठभूमिसँगै हेर्ने हो भने त कम्युनिस्टहरूभित्र टुटफुट, गुटफुट र जुट पनि त्यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको श्रृङ्खला नै हो। र मेरो पिएचडीको कन्क्लुजन के थियो भने यो चाहिँ मूलत एउटा विशृङ्खलता र विभाजनको समष्टि हो भन्ने मेरो कन्क्लुजन थियो।
कम्युनिस्ट आन्दोलन यो वर्ल्डकै कन्टेस्टमा हो कि नेपालको कन्टेस्टमा?
कम्युनिस्ट आन्दोलन चाहिँ वर्ल्डमा पनि बढी यो देखिन्छ, काहीँ पनि एकताबद्ध आन्दोलन छैन विश्वमा। भारतमै पनि अहिले पनि 10-12 वटा भन्दा बढी कम्युनिस्ट समूहहरू छन्। म रुसमा भर्खर मात्रै रुसमा पुगेर आएँ, 200 वर्ष अक्टोबर क्रान्तिको शतवार्षिकी मनाउने क्रममा पुगेको थिएँ म त्यहाँ। त्यहाँ पनि अनगिन्ती कम्युनिस्ट पार्टीहरू, जबकि 5% 2% पनि पपुलर भोटको हिसाबले हाउसमा उनीहरूको प्रेजेन्स छैन, सिद्धिसक्यो आन्दोलन, लडाइँ जारी छ भन्ने सुन्थेँ म त्यहाँ। र अरू मुलुकहरूमा पनि समूह उपसमूहहरू, चाहे त्यो पेरु भनौँ अथवा अरू कुनै भनौँ न मलेसियाकै कम्युनिस्ट स्ट्रङ मध्ये मानिन्थ्यो मलेसिया र फिलिपिन्सको कम्युनिस्ट आन्दोलन, के भयो त तिनीहरूभन्दा यही टुटफुट र विभाजनले ती आन्दोलनहरू सकिएका छन्।
भनेको यो कम्युनिस्ट पार्टीहरू, नेपालका कम्युनिस्ट पार्टीहरूमा चाहिँ नेताहरूको महत्त्वाकांक्षी स्वभावका कारणले गर्दा टुटफुट आयो भनेर विश्लेषण गरिन्छ नि, यो चाहिँ आम कम्युनिस्ट आन्दोलनमै देखिएको प्रवृत्ति हो।
त्यो चाहिँ एउटा प्राविधिक पक्ष हो। अब विभाजनको मूलभूत सैद्धान्तिक जड चाहिँ कहाँ हो भनेदेखि अब यो प्रणाली चाहिँ घोषित नै डिक्टेटोरियल प्रणाली हो यो, होइन? अब अधिनायकवादमा के हुन्छ भने मान्छेको विचारले चाहिँ पहुँच पाउँदैन, अनि त्यसका चाहिँ छिद्रहरू प्वालहरू हुँदैन, ती सबै टालिएका हुन्छन्। अनि टालिएपछि सफोकेसन हुन्छ त्यहाँभित्र, अनि सफोकेसन भइसकेपछि त ग्यासले त बाहिर जानु नै पर्छ, ग्यास त अनि विस्फोट हुनु स्वाभाविक हुन्छ।
अनि विस्फोट हुन्छ।
सिद्धान्त त त्यो कारणले कम्युनिस्ट आन्दोलनभित्र जस्तो यी पनि जहाँ जहाँ अलि जस्तो नेपाली काङ्ग्रेस कम्पेरिटिभली फुट्न नफुट्दैन भन्ने त होइन, कम्पेरिटिभली कम फुट्छ, जुट्छ र एक हदसम्म त्यसले काम पनि गर्छ। तर तपाईँ मधेसवादीको हेर्नुभयो भने, राप्रपाको हेर्नुभयो भने टुटफुट मात्रै तपाईँ देख्नुहुन्छ नि। राप्रपा त टुट्दा टुट्दै सिद्धियो नि त, किनभने त्यो पनि डिक्टेटोरियल मेन्टालिटीबाट आएको पार्टी हो। यही माओवादीको पनि प्रचण्ड यो शान्ति प्रक्रियामा आइसकेपछि 10 समूहहरू त्यहाँ बने, ती चाहिँ टुटफुट भएर कहाँ पुगे कहाँ पुगे, फेरि त्यहाँ गए केही पनि देखेनन्, फर्केर आयो। अब अहिले बादल नै भयङ्कर ठुलो चाहिँ पार्टी फुटुवा मध्येका अगुवा थिए। अब अहिले यही प्रणालीमा 3 वर्षभित्र फर्केर फेरि यहीँ आइराखेका छन्। विप्लव नै यहाँ आइपुग्यो भने अथवा बादल नै फेरि विप्लव भएर पुग्यो भने तपाईँ त्यसलाई अचम्म नमान्नु होला, यही कुरा हुन्छ यसमा।
आश्चर्य नमान्दा हुन्छ। तर तपाईँले भन्नुभयो नि यो डिक्टेटोरियल नेचरबाट चाहिँ कम्युनिस्ट पार्टीहरू फुट्ने कारण मध्येको एउटा प्रमुख कारण चाहिँ यो हो भनेर। अहिले त अलिकति फरक छ नि त, लोकतान्त्रिक समाजवादलाई स्वीकार गरेका कम्युनिस्ट पार्टीहरूको एकता हुँदैछ।
त्यो झन् अर्को विभाजनको कारण हुन्छ, किनभने त्यो चाहिँ दर्शनमा आधारित छैन, निश्चित मूल्य मान्यता र सिद्धान्तमा आधारित छैन, त्यसले झन् विभाजन ल्याउँछ।
अनि यो कतिको रोचक हुन्छ कम्युनिस्ट पार्टीहरू लोकतान्त्रिक हुनु चाहिँ
अब लोकतन्त्र के हो भनेर परिभाषा गर्नुपर्छ हामीले। पञ्चहरूले पनि आफूलाई लोकतान्त्रिक व्यवस्थै भन्थे, अब अहिले काङ्ग्रेसले पनि लोकतान्त्रिक नै भन्छ, जसलाई तपाईँले कम्युनिस्ट भन्नुभयो ती वामपन्थीहरू पनि आफूलाई लोकतान्त्रिक नै भन्छन्।
भन्छन्।
के चाहिँ लोकतन्त्र हो त? त्यो नेपालमा बिचरा, अब तपाईँसँग कति समय छ कुनै मलाई थाहा छैन, तर नेपालमा लोकतन्त्रकै परिभाषा आजसम्म भएन क्या। किनभने बडा बडा प्रोफेसरहरू पनि यहाँ पार्टीको आधारमा हुन्छन्, पढेर लेखेर कोही पनि प्रोफेसर हुँदैन, न सचिव हुन्छ न प्रहरीको आइजी वरीयताको आधारमा हुन्छ।
हुन्छन्।
यो चोटि चाहिँ वरीयतामा भयो कि भन्ने म सुन्दैछु। नवराज सेवाको के हाल भयो तपाईँ देखिरहनु भएको छ। त्यसले गर्दा प्रोफेसनलिजमै बिल्डअप हुन सकेन हामी कहाँ। र प्रजातन्त्रको जस्तो सङ्घीयताकै, आत्मनिर्णयकै होइन, र यो कुनै विषयमा सही एउटा डिस्कसन भएन क्या हाम्रो देशमा।
कुनै पनि संरचनाहरू मेरिट बेस भएर चल्नै सकेनन्, होइन
मेरिट बेस चाहिँ हुँदै भएन। त्यो चाहिँ अब राइट म्यान राइट प्लेस र मेरिटोक्रेसी त हाम्रो देशमा छँदै छैन, सिद्धिको त्यो त। मैले भनेको चाहिँ प्रजातन्त्र एज सच नै कति हो त? जस्तो अहिले एमाले बहुदलीय जनवाद भन्छ,
भन्छ, त्यो हो कि प्रजातन्त्र?
प्रजातन्त्रवादी हुँ पनि भन्छ, लोकतन्त्रवादी हुँ पनि भन्छ, होइन? अब माओवादी 21 हजार जनवाद भन्छ, कम्युनिस्ट पार्टी पनि हुँ भन्छ, उसको पार्टीको नाम पनि कम्युनिस्ट पार्टी छ, लोकतन्त्र पनि भन्छ। कम्युनिस्ट पार्टीले गरेको, कम्युनिस्ट दर्शनले गरेको लोकतन्त्रको परिभाषा र प्रजातान्त्रिक उदारवादी प्रणालीले गरेको प्रजातन्त्रको परिभाषा त कहिले पनि एउटा हुँदैन। त्यो यिनीहरूले समाजवाद उन्मुख भनिराखेका छन्। बीपीको समाजवाद पनि प्रजातन्त्र पनि समाजवाद नै हो। अब के चाहिँ हो त प्रजातन्त्र भनेको यहाँ? यो नबुझ्दासम्म केही पनि कुरा बुझ्दैन। नेपालमा सजिलो के भयो?
भनेको यसमा सैद्धान्तिक बहसहरूलाई एउटा निष्कर्षमा पुर्याउने र परिभाषित गरेर त्यो बाटोमा हिँड्ने कुरा भएन, जे जे भनिदिए पनि भइहाल्यो, होइन?
यस मैले भने नि, निर्दल पञ्च पनि प्रजातन्त्रै, अधिनायकवादी कम्युनिस्ट पनि प्रजातन्त्रै, समाजवादी उदारवादी समाजवाद पनि प्रजातन्त्र नै।
प्रजातन्त्र
के चाहिँ हो त प्रजातन्त्र? त्यसो भने केलाई प्रजातन्त्र मान्ने त?
मान्न जे माने पनि भयो, भन्ने चाहिँ प्रजातन्त्र भयो, होइन त?
होइन, मान्न जे पनि मान्न पाइँदैन नि त, त्यसका निश्चित मानकहरू हुन्छन्। जस्तो तपाईँको मिडियामा पनि आचार संहिता हुन्छ नि त, तपाईँ जे पनि भन्न जे पनि लेख्न पाउनुहुन्छ त। मलेसियामा कुरा आयो नि त अस्ति,
होइन, एउटा समय थियो प्रजातन्त्रवादीहरू र कम्युनिस्टहरू भनेर यी फरक वाद हुन् भन्ने एक प्रकारको बुझाइ थियो, होइन?
हो त्यो
आज आउँदाखेरि चाहिँ त्यो कम्युनिस्ट भन्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी राखिनु वा एमालेको पछाडि नेकपा जोडिनु भनेको चाहिँ त्यो न्वारनको बेला के भयो, त्यो त्यसले चाहिँ त्यो नामको अर्थले चाहिँ लाइफ बन्दैन, त्यसकारण कम्युनिस्ट पार्टी भन्नेको छँदै छैनन् भनेर केपी ओलीले नै भनिदिनु भयो चुनावको अगाडि, होइन? अहिले उहाँहरू लोकतन्त्र भन्नुहुन्छ, अब यहाँ कम्युनिस्ट पार्टी भन्ने चाहिँ रहेनन्, होइन?
होइन रहे तर रह्यौँ भनेर भनिएन, किनभने कम्युनिस्ट
नाममा चाहिँ कम्युनिस्ट पार्टी नै लेखिरहियो, तर कम्युनिस्ट हौँ भन्ने हामी कम्युनिस्ट हौँ र हाम्रो नेचर यो हो भन्ने दाबी गर्न चाहिँ सकिएन, होइन त?
अब दाबी गर्न छोडिएन होइन त, यता प्रजातन्त्र पनि भनिरहियो, उता कम्युनिस्ट पनि भनिरहियो। त्यसलाई चाहिँ आवरणमा त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि अथवा छल्नको लागि भनौँ के भनौँ, त्यसको चाहिँ बहुदलीय जनवाद भन्ने नाम दिए पनि, 21औं शताब्दीको जनवाद भन्ने नाम दिए पनि चलखेल गरियो यो फोरममा, ट्रेडमार्क बनाइयो हँसिया हथौडाको, अनि हो यसले गर्दा एउटा विरोधाभास ल्याउने भयो। अब हामी जस्तो मान्छेले गर्नुपर्ने डिस्कसन चाहिँ कहाँ हो भने एक्ज्याक्टली यो भनेको के हो त, लोकतन्त्र भनेको के हो, कम्युनिजम भनेको के हो, समाजवाद उन्मुख भनेको के हो र समाजवादी अर्थतन्त्र भनेको राज्य प्रणाली भनेको के हो। किनभने उनीहरू त्यो कुरामा कहिले पनि प्रश्न हुन चाहँदैनन्।
होइन, यहाँ यसरी पनि बुझ्न पर्ने भयो नि, कम्युनिस्ट पार्टीहरू विभिन्न प्रयोगहरू गर्नका लागि अब्बल देखिँदैछन्, त्यसैले उनीहरूले लोकतन्त्र र कम्युनिजमलाई पनि फ्युजन गरिदिए।
त्यो फेरि
फ्युजन फ्युजन थ्योरी छ नि होइन?
होइन, त्यो उनीहरूको कुरा भयो। त्यो जस्तो मलाई एकजना अर्थ सचिवले एक ठाउँमा भाषण गर्दै गरेको मैले सुने, चान्सले म पनि पुगेको छु त्यहाँ। त्यहाँ उनले के भन्दै थियो भने मैले एमालेको अर्थमन्त्री भरतमोहन पनि बेहोरेँ, ए माओवादीको अर्थमन्त्री बाबुराम पनि बेहोरेँ, प्रचण्डको अर्थमन्त्री वर्षमान पुन पनि बेहोरेँ, नेपाली काङ्ग्रेसको रामशरण अथवा विराटनगरका महेश आचार्य त बेहोरे बेहोरे, तर नीतिगत रूपमा मैले यिनको बिचमा फरक पाइनँ भने यही नै सही कुरा हो।
महेश आचार्य यथार्थ चाहिँ त्यही हो होइन? अब चाहिँ यो सिद्धान्तमा कता कता छन् भन्ने कुरा गरियो भनेदेखि त्यसलाई छुट्टै फोरम आवश्यक हुने रहेछ।
हजुर।
एकताकै प्रक्रियामा आउँ। भारत प्रधानमन्त्रीको भारत भ्रमण अगाडि एकता गर्ने भनेर पनि एक ढङ्गका तयारी चर्चा परिचर्चाहरू भए, तर आउँदो वैशाख 9लाई लेनिन दिवसलाई एकताको दिवस भनेर घोषणा गरिराखेको अवस्था छ अहिलेसम्म। अब धेरै दिन बाँकी छैनन्, एकताको प्रक्रिया अघि बढ्ला अथवा त्यो दिन घोषणासम्म पुग्लान्?
अब मेरो त बारेमा मैले अघि भनिहालेँ, यो मलाई रहस्यमय अनि अस्पष्ट र अनैतिक समेत लागेको सुरुदेखि नै। किन अस्पष्ट भने यो हठात आयो। हठात आयो जब केपी ओली र प्रचण्डको बिचमा जति वाक युद्ध, त्यही पनि तल्लो तहको वाक युद्ध नेपालको राजनीतिमा सायद अरूको बिचमा भएन होला।
त्यो त उहाँहरूको माथिल्लो तह हो नि, तपाईँले पो तल्लो तह देखेको त
अब त्यो हठात मिल्ने ठाउँमा आइपुग्यो, त्यो मलाई रहस्यमय लाग्यो। नम्बर 2, उहाँ चाहिँ अलरेडी शेरबहादुर देउपासँगको सरकारमा हुनुहुन्थ्यो, 9 महिनाको प्रधानमन्त्री त भुक्तान गरिसकेको अवस्था थियो, अनैतिक भएन त्यो।
एउटा थियो। त्यति मात्रै होइन, एकतापछि सरकारबाट बाहिर दिनुहोस् भन्दा पनि बाहिरिनु भएन।
ल हेर्नुहोस्, मन्त्रीलाई पुरा चाहिँ वेटिङमा राख्थे अरे, क्याबिनेटमा बस्न पाउँदैन अरे, यो राजीनामा गरिसकेको गठबन्धनबाट हटिसकेको टाइपको मन्त्रीहरूले चाहिँ क्याबिनेटमा बस्न पाउँदैन अरे, वेटिङमा बस्छन् अरे उनीहरू। त्यो तहको अपमान सहेर त्यो खालको राजनीति गरिन्छ भने हामीलाई विश्वास गर्न गाह्रो हुन्छ नि त। अब ओलीसँग गठबन्धन तोडेर आज ओलीसँगैको गठबन्धनमा अझ पार्टी एकतासम्म आउनु थियो भने त्यो बिचको यात्रा त ठुलो अपव्यय हो नि त राजनीतिमा पनि। तर यसका मैले 7वटा चरण हुन्छ भनेको थिएँ, 7वटामा 5वटा चरण उनीहरूले पुरा गरिसकेका छन्, मैले भनेको कुरा मिलिरहेको छैन। त्यसकारण मैले यसलाई रहस्यमय भनेको। कुन त्यस्तो रहस्य हो जसले गर्दा उनीहरू यो राजनीतिमा आइराखेका छन् र
अनि त्यो रहस्यको खोजी चाहिँ यति लामो समयसम्म गर्नु भएन कि भेट्नु भएन?
अब मिल्दै मिल्दैन। फेरि हामी उत्तर हो कि भन्थ्यौँ, फेरि केपी ओलीको गठबन्धन त दक्षिणतिर देखियो, मिल्दै मिल्दैन नि त। किनभने संसारमा नेपालको राजनीति मात्रै यस्तो छ जो कुनै सिद्धान्तमा म्याच गर्दैन। कम्युनिस्ट आँखाबाट हेऱ्यो मिल्दैन, अब जनमतबाट हेऱ्यो मिल्दैन, मतादेशबाट हेऱ्यो मिल्दैन। अब मतादेश के हो त अहिलेको भन्दा केपी ओली भारतको भ्रमणलाई जोड नदिकन भारतका छिटो र हस्तक्षेपको चासो हस्तक्षेपको विपक्षमा खडा भएर नेपालको परराष्ट्र नीति सञ्चालन गर भन्ने मतादेश हो नि त अहिलेको।
यदि चुनाव अगाडि उहाँले भोट माग्दा गरेको प्रचारलाई मान्ने हो भने
मतादेशै त्यही छ, उहाँलाई त्योभन्दा प्रति जान पाउँदै पाउनुहुन्न नि, किन मतादेश ठ्याक्कै प्रतिनिधित्व पनि त्यसरी पठाइदिएको छ नि त, हामी नै हो नि त्यसरी पठाउने पनि। तर अब हामीलाई समेत लात मारेर फेरि उहाँ जोसँग चाहिँ जसले सबभन्दा बढी प्रहार गरेको थियो त्यही गएर फेरि बिन्ती बिसाइदिनु भयो। गाह्रो छ नि त नेपालमा भन्नलाई। बुवाको सम्मेलनसम्म चाहिँ अस्वीकार गरिदिनु भयो। नेपाल राष्ट्रले गर्ने काम होइन नि त्यो।
त्यहाँ चाहिँ राष्ट्र प्रमुख वा सरकार प्रमुख जानै पर्थ्यो होइन?
अब यो त परम्परै, टोटल परम्परा छ। अझ महत्त्वपूर्ण कुरा चाहिँ के भने हामी समदूरीमा बसेका छौँ। चीन र नेपालमध्ये कुनै एउटा मुलुकलाई हामी बढी रिझाउन अथवा चिराउने छुट हामीलाई छैन।
छैन, हाम्रो भू राजनीति नै त्यस्तो होइन।
हाम्रो जियोपोलिटिक्सले गर्दा भू राजनीति त्यस्तो छ, हामी कसैलाई पनि इग्नोर गर्न सक्ने अवस्थामा छैनौँ। केपी ओलीलाई त अझ नगर भन्ने चाहिँ म्यान्डेटै थियो, हामीसम्म त्यहाँ उभिएका थियौँ, हामीलाईसम्म लात मारेर उहाँ त राजेश हमाल लिएर पो पुगिदिनु भयो त नयाँ दिल्ली त गाँठे। यो त अनुमान गर्न सकिँदैन नि, यो यस्तो छ क्या नेपालको राजनीति चाहिँ।
अनि अहिले तपाईँको बुझाइ चाहिँ केपी शर्मा ओली अथवा तपाईँले हिजो उत्तरको सद्भावका कारणले एकता भएको हो कि भन्ने बुझाइ थियो, आज चाहिँ तपाईँ छाँगाबाट खस्नुभयो।
अब होइन, म त रहस्यमय भन्दै आएको थिएँ, चरछक्क परिरहेको छु। किनभने त्यही दक्षिणसँग त्यत्रो कटाक्ष केपी ओलीको, त्यही दक्षिणलाई त्यत्रो प्राथमिकता, यही गर्नु थियो भने त हिजोको त्यत्रो चट्टानी अडान जहाँ हामी पनि उभिएका थियौँ, अवमूल्यन भयो नि त अहिले आएर हाम्रो एउटा
त्यो त निर्वाचनमा मतका लागि रहेछ नि त, होइन?
त्यस्तो देखिन गयो अनि मिलेन, किनभने त्यहाँ केही नेपाली जनताका आकाङ्क्षाहरू, नेपाली राष्ट्रका आकाङ्क्षाहरू पनि अन्तर्निहित थिए त देखियो चाहिँ त्यो।
त्यसरी विश्लेषण गर्न मिल्दैन।
तर अब रहस्यले गर्दाखेरि अब यी सबै कुरा रहस्यले थिए कि बा, त्यो सबै परियोजना थियो कि बा, प्रोजेक्ट अन्तर्गत भइरहेको थियो कि बा, जस्तो माओवादीको जनयुद्ध नै प्रोजेक्ट अन्तर्गत भएको भन्ने छ, किनभने पुराका पुरा प्रचण्ड भारतमै बसेर यो सब गर्थे।
अब यही धेरै तपाईँका रहस्यका कुराहरू त भनिहाल्नुभयो, तर यो रहस्य सँगसँगै अब अहिले त वस्तुगत धरातलमा बसेर विश्लेषण गर्नुभयो भने के देख्नुहुन्छ? आगामी 9 गते एकता होला वा फेरि रहस्यकै गर्भमा छोडिदिने
अब मेरा 7वटा चरणमा 5वटा जहाँ उनीहरूले पुरा गरे त्यो देख्दाखेरि त हुने जस्तो देखिन्छ। तर अब रहस्यमय भएको हुनाले बा केपी ओलीलाई मोदीको चरणमा लगेर झुकाइदिने मात्रै प्रोजेक्ट हो भने त नहुन सक्ने भयो यो त, किनभने 50-50 को कुरा आइरहेछ, हिजो 70-30 को कुरा आइरहेको थियो,
हो? 60-40मा चुनावमा गए, परिणामले चाहिँ 70-40मा 30मा राख्थ्यो,
चुनावमा गएपछि चाहिँ राखिदियो त्यो कुरा भने प्रचण्डले यहाँसम्म भनेका थिए कि मलाई केन्द्रीय सदस्य मात्रै राखिदिए पनि हुन्छ, पार्टी एकता गरिन्छ हुन्छ यस्तो भन्थे। अब अहिले समानताको आधारमा मात्रै हुन्छ गएको हप्ता भने, निकट विगत हप्ता चाहिँ उनले माथि समानताको आधारमा हुन्छ, तल प्रभावको आधारमा हुन्छ भनिदिए। अब हिजो चाहिँ निर्णायक संयोजन समितिको वार्ता हुने भनेको थियो, नेताहरूको व्यस्तताले टल्यो भन्ने कुरा आयो। अब भोलि के हुन्छ त? कथा हालिदिउँ यस्तै हुन्छ भनेर, त्यस्तो कथा हालेर त हुँदैन राजनीतिमा।
कथा हालेर भएन।
फेरि तपाईँ ज्योतिषी हो भनिदिन्छन्। दुर्भाग्यले मैले ज्योतिषी त के संस्कृतसम्म पढाएको छैन, भन्न सक्दिनँ म, बडा गाह्रो छ,
संस्कृत बहिष्कार गर्नेहरूको विश्लेषण गर्नु परेको छ फेरि तपाईँले।
मलाई त बडा गाह्रो छ। तर मेरो मान्यतामा यी सब कुराहरू कृत्रिम हुन्। यो कृत्रिमताले चाहिँ परिणाम दिँदैन। एकता हुन्छ कि हुँदैन भन्ने कुरा त म बेनिफिट अफ डाउट लिन दिन दुवै चाहन्छु, तर यसले परिणाम दिँदैन भन्ने कुरा त म किटेर भन्न सक्छु।
परिणामकै कुरा गरियो भनेदेखि चाहिँ एकतापछि आउनुपर्ने परिणाम के हो र के आउँदैन?
परिणाम त अब कम्युनिस्ट क्रान्ति हो, कम्युनिस्ट पार्टी भइसकेपछि कम्युनिस्ट आन्दोलन अझ सशक्त बनाउने कुरा हो, त्यो चाहिँ हुँदैन भन्ने हो परिणाम।
अनि त्यो लोकतान्त्रिक कम्युनिस्ट के कस्तो खालको कम्युनिस्ट?
अनि त्यो त्यसमा त हामीले चर्चा गरिसक्यौँ। लोकतन्त्रलाई पहिला परिभाषित गर्नु पर्यो। यिनीहरूले भन्न खोजेको लोकतन्त्र के हो, यिनीहरूले अभ्यास गरिरहेको लोकतन्त्र के हो। तपाईँले अब प्रतिनिधित्वको र चाहिँ मनोनयनको अवसरको तपाईँले प्रणाली हेर्नुभयो भने त्यहाँ झन् कुनै कुरा पनि मिल्दैन। पहिला यिनका छोरी बुहारी आफू आफ्ना श्रीमतीहरूको व्यवस्थापनपछि मात्रै अरू कुरा आउँछ। त्याग बलिदान कम्युनिस्ट आन्दोलन कस्तो हुन्छ भने त्यागमा अग्रता, सुविधामा पश्चता भन्ने हुन्छ। कम्युनिस्ट दर्शन भनेको चाहिँ त्यो हो, कम्युनिस्ट इथिक्स मोरल भनेको चाहिँ त्यो हो। जहिले त्यागको कुरा आयो अग्रपन्थीमा उभ्याउनुपर्छ।
त्यो चाहिँ 18औं शताब्दीको कम्युनिस्ट दर्शन भयो। यो 21औं शताब्दीका कम्युनिस्टहरू भनेको चाहिँ अवसरमा पनि अरूभन्दा अगाडि, त्याग त त्यो अवसर भनिसकेपछि आउने पनि भएन, होइन?
अब त्यसपछि चाहिँ के हुन्छ, हामीलाई अनुमान गर्न, हामीलाई प्रोजेक्सन गर्न दुवै गाह्रो हुन्छ। अहिले यहाँ भइरहेको त्यही छ
त्यसो भए त अब कम्युनिस्ट विश्लेषकहरू पनि नयाँ धारका उत्पादन हुनु पर्यो, जसले त्यो 18औं शताब्दीको कम्युनिजमलाई चाहिँ आधार मानेर विश्लेषण नगरोस्, आजकै कम्युनिस्टहरूलाई अध्ययन गरेको होस्, होइन?
होइन, मिनिमम चाहियो नि त। जस्तो प्रजातन्त्र के हो भन्दाखेरि तिनवटा कुरामा ल्याएर बाँधिदिएको छ। प्रजातन्त्र के हो भन्दा transparency, meritocracy, accountability is equal to democracy भन्ने छ।
डेमोक्रेसी।
कम्युनिजम चाहिँ के हो त, त्यसलाई पनि परिभाषित गर्नु पर्यो। जब कम्युनिजमलाई परिभाषित गरिन्छ तब नेपालमा कम्युनिस्ट आन्दोलन नै देखा पर्दैन। समस्या यो हो। अब यो भन्न सक्ने कम्युनिस्ट विवेचक हुन सक्ने देख्छु म। अरू त उही नेपाल सरकारको सचिव पनि टिको लाएर भए जस्तो नि, प्रहरीको आइजी पनि बहुमत र अल्पमत हुन थाल्यो भने त, न्याय प्रणाली पनि अल्पमत र बहुमतबाट निर्णय हुन थाल्यो भने त न्यायका उपभोक्ताले न्याय पाउँछन् त। न्यायको त सर्टेन सिद्धान्त हुन्छ।
हुन्छ,
अघि मैले एउटा कोटेसन पढिरहेको थिएँ, यदि तिमी सच्चाइको लाइनमा छौ भनेदेखि त्यसमा बहुमत अल्पमतले फरक पार्दैन र तिमी एक्लै भए पनि अगाडि बढिराख भन्ने पढिरहेको थियो त्यहाँ बिहानै।
त्यो चाहिँ पढ्ने कुरा मात्रै हुन्, होइन?
अब तर अब त्यसो होइन, अब यही समस्या पर्यो।
हाम्रो कन्टेस्टमा
मेरो एकजना मित्र हुनुहुन्छ, इथिक्स हीनता नै नेपालको राजनीतिको अहिले सङ्कट हो भनेर।
त्यसकारण धर्म चाहियो, उहाँ धार्मिक व्यक्ति हो, धर्म आवश्यक भयो भन्नुहुन्छ उहाँले।
धर्मले नैतिकता पनि पढाउँछ भन्ने
धर्मले नैतिकता प्रवाह गर्ने हुनाले जस्तो युरोपेली समाजको कुरा त्यहाँ आउँछ होइन, हरेक ठाउँमा चाहिँ धर्म होइन, जस्तो युकेमा गयो युएसमा गयो भनेदेखि हाम्रो ईश्वरप्रतिको आस्था अगाध रहनेछ, हामी यसबाट कहिले पनि डिट्र्याक्ट हुने छैनौँ भनेको छ त्यहाँ। अब त्यसले त्यो समाजलाई काहीँ न काहीँ भल्गारिटी पनि छ, अरू कुराहरू पनि छन्, तर सिर्जना र विकास पनि सँगसँगै गएको छ त्यहाँ।
र त्यो समाजलाई बाँध्ने काम चाहिँ त्यसैले गरेको छ।
त्यो नैतिकता र धर्मले त्यो समाजलाई बाँधिराखेको छ।
तर हामीले त धर्म छोडिसक्यौँ त।
अब हाम्रो त यहाँ के भइदियो भनेदेखि अब भनौँ न, अब के भन्ने है, सबभन्दा ठुलो धर्मगुरु हुन्छ, सबभन्दा ठुलो व्यभिचार गरेर हिँड्छ भन्यो भने रिसाइहाल्छ। अब यो कुरा राजनीतिमा ल्याउँ, कम्युनिस्ट हौ भन्छन्, सबभन्दा ऐयासी जीवनयापन गर्छन्, प्रजातन्त्रवादी हुँ भन्छन्, कहिल्यै नेतृत्वबाट चाहिँ बहिर्गमन गर्ने कुरा हुँदैन। प्रजातन्त्रको चाहिँ विसङ्गति यसरी छ र नेपालमा कम्युनिजमलाई पनि र प्रजातन्त्रलाई पनि गलत अर्थमा प्रयोग गरिएको छ। त्यसकारण मैले अघिदेखि भनेको
त्यस कारणले कतै पनि यो चाहिँ ठिक छ नि त भनेर उभिने ठाउँ देखिया छैन, विशृङ्खलतै विशृङ्खलता छ।
पटक्कै देखिँदैन। त्यस कारणले हजुर
हामी केही बेर विश्रामका लागि रोकिनुपर्ने समय भएको छ। आदरणीय दर्शक, हामी केही बेर विश्रामका लागि रोकिन्छौँ। विश्रामपछि प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा उहाँले विगतमा उठाउँदै आएका कुराहरू लागू भए कि भएनन् त, कति प्रतिशत लागू भए, त्यसका विषयमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शक, पुनः स्वागत छ विश्रामपछि माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक हुनुहुन्छ र कम्युनिस्ट राजनीतिलाई नजिकबाट केस्रा केस्रा निहाल्नु भएको छ। उहाँलाई पुनः स्वागत गर्छु। पुनः स्वागत छ।
हजुर धन्यवाद।
तपाईँले अघि म जानु अगाडि नै पुग्नु भएको ठाउँ थियो, केपी शर्मा ओली भारत भ्रमणमा जाने कुरामै तपाईँको एउटा त्यो जनताको म्यान्डेट थिएन भन्ने विश्लेषण रह्यो। त्यो विषयमा तपाईँले भनिसक्नुभयो म जान्न। गइसकेपछि उहाँले यहाँ उठाउँदै आएका विषयहरू कतिको उठाएको पाउनुभयो?
अब उहाँकै पेरिफेरीबाट भन्ने हो भने त उहाँले त्यस्तो व्यक्त कुरा पहिला पनि उठाउनु भएको थिएन, योचोटि पनि उठाउनु भएन। अव्यक्त र अस्पष्ट राष्ट्रियताकै जगबाट उहाँले एउटा नेसनल इमेज बनाउनु भयो र त्यही अस्पष्टताको भित्रबाट उहाँ त्यो भ्रमणमा जानुभयो र अस्पष्टताकै बिचबाट उहाँ फर्केर आउनुभयो। कङ्क्रिट इभ्यालुएसन चाहिँ उहाँको भिजिटको यो हो। तर अब यहाँ मान्छेको अपेक्षा के थियो भने केपी ओलीले ठुलो राष्ट्रवादको चाहिँ तरफदारी गरेको हुनाले कुनै कुरा नेपाल भारत सम्बन्धमा चाहिँ नयाँ आयामको थपौती हुने हो कि, केही कुराहरू हुने हुन् कि, यो खालको बुझाइ पनि नेपाली समाजमा थियो। अब त्यहाँ चाहिँ मैले देख्दा निराशा आइपुगेको छ।
तपाईँ पनि केपी शर्मा ओलीले थालेको आन्दोलनमा सहभागी हुनुभएको थियो।
होइन, म त स्ट्रङ सपोर्टर हो मको, त्यो इन्डिया हस्तक्षेपको विरुद्धमा जे उहाँले अडान दिनुभयो त्यो नेपाली जनताको आकाङ्क्षा हो भन्ने मेरो बुझाइ थियो। र म उहाँ
तपाईँ सडकमा गएर भाषण पनि गर्नुभएको थियो,
सडकमा भाषण त गरेँ कि गरिनँ, तर यस्ता डिबेटमा चाहिँ म
मैले देखिरहेको थिएँ तपाईँलाई नयाँ मानिसहरूको।
एउटामा त गएको थिएँ म, हो यस म गएको थिएँ।
तपाईँहरूले त्यस्तै म्यान्डेट दिएको हो त? हिजो तराई डुबान हुँदाखेरि भारतले चाहिँ असमान रूपमा गरेको व्यवहारका कारणले गर्दाखेरि सम्झौता, यो एउटा दुई देशका बीचमा हुनुपर्ने सम्बन्धको मापदण्डै विपरीत बाँध बाँधेको कारणले गर्दाखेरि डुबान भयो भनिएको थियो। कोशी उच्च बाँधको सन्दर्भमा शेरबहादुर देउवाले गएर सम्झौता गरेर आउँदाखेरि त्यो राष्ट्रघात भनिएको थियो। गण्डक सम्झौता चाहिँ काङ्ग्रेसकै सरकारले उति बेला 16 सालमा गरेको भनेर त्यसका विरुद्ध पनि आवाज सुनिन्थे। सुस्ता सहितका विभिन्न क्षेत्रका सीमा विवादका सन्दर्भमा पनि पर्याप्त बहसहरू यहाँ हुन्थे। ती बहसहरू यी सडक र सदनका लागि मात्रै रहेछन्?
त्यस्तो देखियो, किनभने एमालेको मुखपत्र नवयुगमा झलनाथ खनालको एउटा अन्तर्वार्ता थियो र मैले नेपालको कूटनीतिक इतिहास भन्ने किताबमा त्यसलाई उद्धरणमा पनि लिएको थिएँ। त्यहाँ उहाँले भन्नुभएको थियो मित्रताको अगाडि 200-400 बिघा रोपनी 2-4 हजार बिघा जग्गा भन्ने कुरा केही पनि होइन भन्नुभएको थियो उहाँले। त्यो चाहिँ सुस्ता र कालापानीतिर इङ्गित थियो। अब अहिले ठ्याक्कै केपी ओलीले यो खालको आशय त्यहाँ व्यक्त गर्नुभएको छ, मित्रता महत्त्वपूर्ण कुरा हो, अरू सबै कुरा गौण हुन् भन्नुभएको छ। मिलेको छ क्रोनोलोजी।
त्यो एएनआईलाई दिएको कमेन्टमा उल्लेख छ होइन।
त्यस्तो छ ठ्याक्कै, त्यो ठ्याक्कै काहीँ न काहीँ मिलेर आएको छ क्या कुरा यो। त्यस कारण मैले अघि नै आफ्नो अभिव्यक्तिमा बचाउ गर्नको लागि तपाईँले यहीँ पुर्याउनु होला भन्ने मनोविज्ञानले सुरुमै के भन्यो भने उहाँको राष्ट्रवाद चाहिँ अव्यक्त थियो र अव्यक्त बुँदाहरूमा उहाँ खेल्नुहुन्थ्यो र अहिले दिल्लीको भ्रमणमा पनि त्यही अव्यक्तता छ्यास्यास्ती छ। भारतलाई त अव्यक्तताभित्र नै रुमल ल्याउनु छँदैछ, किनभने भारतको आफ्नै चाहिँ एउटा रणनीतिक हिसाब छ नेपाल विषयमा।
अनि हामीले हाम्रा प्रधानमन्त्री, हाम्रो देशको सारा 3 करोडभन्दा बढी नेपालीको म्यान्डेट लिएको प्राइम मिनिस्टरबाट हामीले गर्ने अपेक्षा चाहिँ के त?
हामीले गर्ने अपेक्षा त जीवनमा नेपाल भारत सम्बन्धको व्यवधान जहाँ छ, जस्तो बोर्डर रेगुलेसनको कुरा छ, तटबन्धका कुराहरू छन्, नेपालीहरू त्यहाँ दुर्व्यवहारको शिकार हुने कुरा छ, हाम्रा गाडीहरू त्यहाँ लामो लाइनमा लागेर अनेक किसिमले चाहिँ दुरुत्साहित गरिने, पैसा तिर्नुपर्ने यो खालको जहाँ छ। र डिमोनिटाइजेसनले गर्दाखेरि नेपालको ब्याङ्किङ प्रणालीभित्र पनि 3.5-4 अरब रुपियाँ अहिले पनि 500 र हजारका नोटहरू अड्किरहेको भन्ने छ। मेरो विचारमा यति नै पैसा गृहस्थमा पनि होलान्, किनभने गृहस्थमा हामी मै हरेक वर्ष भारत ट्रिटमेन्टको लागि जानुपर्छ, 8-10 हजार रुपियाँ त हरेक समय मैसँग रहिराखेको हुन्छ। त त्यो डिमोनिटाइजेसनबाट भएको प्रब्लम यो हाम्रो छ।
तर यो सँगसँगै नेपालले कहिल्यै पनि नउठाएको कुरा चाहिँ भारतको मुद्रा नेपालमा सबैतिर चल्छ। हामी भिसा छैन, बोर्डरमा जाँदाखेरि चाहिँ पासपोर्ट देखाउनु पर्दैन होइन, सामान्य आफ्नो परिचय खुलाएर चाहिँ आवत जावत हुन्छ। तर पैसा चाहिँ उताको चल्छ, यताको चल्दैन। एउटा लेभलसम्म चल्ने सन्दर्भमा त कुरा होस्, त्यो पनि भएको देखिँदैन।
त्यो जस्तो त्यो तपाईँ
हामी समानतामा आधारित सम्बन्धको कुरा गर्छौँ सधैँभरि।
ल यो त मैले अस्ति एउटा माध्यमसँग पनि भनेको थिएँ, म आगरा गएको थिएँ एकपल्ट, त्यहाँ चाहिँ भित्र प्रवेश गर्दाखेरि चाहिँ विदेशीले $50 तिर्नु पर्दो रहेछ, अरू चाहिँ निःशुल्क जान पाइँदो रहेछ। हामीलाई पनि विदेशी कोटीमा राखियो, राख्ने नै भयो त you have to pay 50 rupees भनेर डलर त्यहाँ भनेर भनिदियो। अब साधारण त्यतिमा 50को सन्धि चाहिँ एक्सनमा छैन उतापट्टि। अब हाम्रो यहाँ के भन्छन्, हरेक कुरामा समानताको आधारमा व्यवहार गर्नुपर्छ भन्छन्। यो चाहिँ एउटा प्रवेशद्वारको कुरा भयो। अब अर्को तपाईँको उनीहरूको पाठ्य सामग्रीकै कुरा गर्दाखेरि उनीहरूका सबै पाठ्य सामग्रीहरू, प्रकाशनहरू, पत्र पत्रिकाहरूले नेपालको बजार छ्यापछ्याप्ती छ, तर हाम्रो एउटा किताब इन्डिया जान पाउँदैन, एउटा किताब। अब अदुवाको कुरा म गर्दिनँ,
अब टेलिभिजन च्यानलको कुरा गऱ्यो भने पनि त्यस्तै होला होइन।
देख तपाईँ मार्केट हेर्नु तपाईँ, त्यो मैले भनेको नि, मैले एकचोटि मेरो एउटा गोर्खा भर्ती भन्ने किताब थियो मेरो, म हो त्यो किताब, ठुलो 1000 रुपिसको किताब। पारिपट्टिका दार्जिलिङतिरका साथीहरू आएको थियो, अलिकति किताब किनिदियो भनेदेखि यसो छोराछोरीलाई नुन तेल होला भन्ने हिसाबले कुरा गरेँ। गर्दा उनीहरूले के भने, डाक्टर साहब हामी तपाईँको 10-20 कपी किताब त बेचिदिन्छौँ, तर सिमाना कटाउने काम चाहिँ तपाईँको भन्छन्। यति कडाइ छ उताबाट। अब कहाँ तुलना छ त यहाँ?
अनि हामीले हाम्रा प्रधानमन्त्रीले, हाम्रो नेतृत्वले समानतामा आधारित सम्बन्ध विकास गर्ने, यो ठुलो दाजु र भाइको सम्बन्ध चाहिँ रहँदैन अब भनेर गरिएका व्याख्या विश्लेषण चाहिँ ती त्यति बेलाको प्रभावका लागि मात्रै हुन्।
अब त्यो त ग्राउन्ड रियालिटीसँग म्याच नखाने कुराहरू हुन्। जस्तो चाहिँ तपाईँको हाम्रो 90% इकोनोमिक एक्टिभिटिज भारतसँग हुन्छ, 66% व्यापार घाटा भारतसँग छ।
सँगै छ।
अब हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी भारतको बजारमा कम्पिट गर्न सक्ने हैसियतको केही पनि छैन। कुनै चिज पनि यहाँ र उता जाला र त्यहाँको मार्केट लिएर भन्ने कुरा कल्पना गर्न सकिँदैन। प्लस राजस्व भन्सार 200% बढाइदिनाले गर्दाखेरि अब जुन वस्तु यहाँ अत्यन्त महँगो हुन पुग्छ त्यो उपभोग गर्नको लागि हामी बाध्य छौँ। यी कुनै पनि कुरा कहीँ पनि उठेका छैनन्, नेपाली फोरममा पनि उठ्दैनन्, भारतीय फोरममा पनि उठ्दैनन्। अब यो चाहिँ कुरा चर्चा गर्न योग्य हो भन्ने मेरो हाम्रो आकाङ्क्षा चाहिँ, जस्तो तपाईँले त्यो पोइन्ट मेरो ब्रेक गरिदिनु हो, जस्तो हामीसँग सुस्ताको कालापानीको समस्या अनन्तकालदेखि रहिआएको छ, भर्खरै वीरगञ्जको छपुक्क यहाँको कुरा आइरहेछ। साह्रै भारतीय पक्ष एम्बेसी यहाँ छ नेपालको, त्यहाँ नेपाली मित्रहरू कामदार छन् र नेपाली भाषा बुझ्छन् भने म भनिदिनको लागि रिक्वेस्ट गरिदिन्छु, गर्न चाहन्छु मौका मिलेको बेला। हाम्रा दाजुभाइहरूले जो चाहिँ सामान्यभन्दा सामान्य काम गर्छन् भारतका विभिन्न बजारहरूमा, तिनीहरू फर्केर आउँदा जम्मा 10,000 रुपियाँ आइसी लिएर आउँछन्, त्यो पनि लुटिन्छ एसबिआईबाट। एकजना नेपाली सुरक्षित आएको रेकर्ड छैन अहिलेसम्म। यति रोकिँदैन बाबा नरेन्द्र मोदी, तिमी हिन्दू भन्छौ, नेपाल हिन्दू राष्ट्र हो, हामी हिन्दू हौँ इत्यादि भन्छौँ। यो हो हिन्दूले हिन्दूसँग गर्ने व्यवहार। सानो कुरा मैले भनेको चाहिँ, जस्तो नरेन्द्र मोदीको घरमा एउटा गोर्खा कामदार हुनुहुन्छ, पहिलोचोटि प्रधानमन्त्री हुँदा यहाँ उहाँ आउनुभएको थियो। त्यो गोर्खा कामदारको सबभन्दा ठुलो पीडा के भनेदेखि आमा र बहिनीसँग यहाँ कुरा गर्नुपर्छ बागलुङमा। उसले फोन गर्दाखेरि यताबाट प्रति मिनट 4 रुपियाँ लाग्छ, उताबाट प्रति मिनट 40 रुपियाँ लाग्छ।
लाग्छ।
म हरेक वर्ष ट्रिटमेन्ट, मेरो राजीव गान्धी क्यान्सरमा ट्रिटमेन्ट छ, फलोअपमा म हरेक वर्ष जान्छु। मलाई सबभन्दा ठुलो समस्या त्यहाँबाट यहाँ फोन नै पर्छ। यो फोन म कम गरिदिन्छु भनेको थियो मोदी आफैले पहिलो भ्रमणमा आउँदाखेरि।
नेपालको संसदमा
यस, अब हो यी साना कुराहरू जसले गर्दा के भएको छ भनेदेखि हिजो पनि कहाँ प्रधानमन्त्रीले भने जस्तो लाग्छ, नेपालकै प्रधानमन्त्रीले भने जस्तो लाग्छ यो शब्द चाहिँ, फलस्वरूप नेपालमा भारत विरोधी भावना बढेको छ। एकातिर उसको लगानी बढेको छ, त्यसको सापेक्षतामा मैत्री भाव बढ्नुपर्नेमा मैत्री भाव घटेको मात्रै छैन पनि छैन कि उग्र भारत विरोध पनि।
यो विरोध पनि उसकै चाहना अनुसार बढेको हो कि?
अब त्यो मैले भन्न सक्ने कुरा भएन, तर हाम्रो चाहिँ जनस्तरको पनि सम्बन्ध छ। रोटीबेटी भन्छन्, तराईबाट रोटीबेटी भन्छन्। मैले भन्दाखेरि उता पूर्व नेपालको सिक्किम, दार्जिलिङ, कलकत्तासँग चाहिँ हाम्रो वैवाहिक सम्बन्ध नै हुन्छ। सुदूरपश्चिममा फेरि बाजुरा, दार्चुला, बाचुला, बैतडी यस्तोको हाम्रो पारिपट्टि नै कुमाउँ गढवालसँग रोटीबेटी, त्यता उत्तिकै रोटीबेटी छ हाम्रो। फेरि यता उत्तरपट्टि चाहिँ हाम्रो टिबेटपट्टि छ, फेरि उत्तिकै छ, फेरि रोटीबेटी पनि छ, नातागोता पनि सम्पूर्ण कुरा छ। यस अघि हामीले भन्यौँ यसको बिचमा नेपाल मुलुक छ। यी कुनै पनि पेरिफेरीसँग चाहिँ भेदभावपूर्ण र तिक्ततापूर्ण सम्बन्धले आम नेपालीलाई पे गर्दैन। शासक वर्गलाई त के फरक पर्छ र? नाकाबन्दी हुँदाखेरि पनि समस्या परेको त तल्लो वर्गलाई नै हो, मल्लो वर्गलाई त्यसले छोएकै थिएन।
अनि केपी शर्मा ओलीको भारत भ्रमणपछि हाम्रा मिडियाहरूमा कभरेज भएको न्युज हेर्नुभयो, पढ्नुभयो होला होइन? त्यो नयाँ उचाइमा पुग्यो भन्ने त हेडलाइनहरू थिए नि।
अब पार्टिसनको प्रब्लम होला, नेपालको मिडियामा पनि पार्टिसनको प्रब्लम छ। अब डेस्कमा पार्टी पार्टीको तपाईँको वितरण हुँदो रहेछ यहाँ। अनि उसले के गर्छ, तपाईँ जस्तो एउटा पार्टीको हुनुभयो भने यहाँ बोल्ने पनि त्यो पार्टीको मात्रै आउँछ, ऊ पार्टीको हुनुभयो भने त्यो पार्टी लेखमा पनि त्यही होला, समाचारमा पनि त्यही होला, त्यसको असर होला त्यहाँ। हामीलाई चाहिएको चाहिँ के छ भनेदेखि
अहिले त त्यसको विरुद्ध त्यसको खण्डन गर्ने गरी त समाचार पढ्नु पाइएन। तपाईँले अहिले भने जस्तो त सबैले नयाँ उचाइमा पुग्यो, नेपालको र भारतको सम्बन्धमा चाहिँ नयाँ आयाम थपियो भन्ने ढङ्गकै विश्लेषणहरू देख्न सकिन्छ।
भनेपछि त्यहाँ, भनेपछि मेरै अनुमान त्यहाँ मिल्यो, तिनको प्रभुत्व त्यहाँ रहेछ। मलाई किन पनि त्यो हो जस्तो किन लाग्छ भने जस्तो यति भारत भ्रमण भयो, यो विषयमा तपाईँले आज मलाई बोलाइरहनु भएको छ, अपवादमा एउटा मिडियामा चाहिँ मैले कुरा गरेँ, तर एक अन्त कायम यतिका 12वटा त टिभी छन् काठमाडौँमा, भनेपछि त्यहाँ पनि तिनकै रोल रहेछ र तिनले स्यालोको हुइया गरिकन तपाईँले भनेको कुरा गरे होला। सरी टु से, तर भएको त्यही देखिन्छ यहाँ। खराब हो नि यो त। स्वतन्त्र मानिसहरूलाई चाहिँ ल्याएर
अनि तपाईँको भनाइलाई आधार मान्ने हो भने त हामी गम्भीर अवस्थामा रहेछौँ।
गम्भीर मात्रै होइन, गम्भीरतम गम्भीरतम। त्यही कारण हो हरिहर बिरही, किशोर नेपाल, राममणि उपाध्याय जस्ता वरिष्ठ पत्रकारहरू त जिउँदो लास भयो त यो देशमा। त्यही कारण हो नि त। युवराज घिमिरे के कमजोर पत्रकार हुन्? कहाँ छन् तपाईँ मलाई भन्नु त, अहिले युवराज घिमिरे कहाँ छन् अहिले? This time where is
उहाँ त आफ्नै अनलाइन चलाएर आफ्नै मिडिया चलाएर बस्नु भएको छ।
बिचरा? अनि ऊ त इन्टरनेसनल लेभलको पत्रकार हो नि त युवराज घिमिरे त। हरिहर बिरहीको पनि त्यही हो, किशोर नेपालको पनि त्यही हो, राममणि उपाध्याय त मेरो दिवंगत भइसक्नुभयो होला, अरू कैयौँ म चिन्दिनँ होला जसको क्षमताको बारेमा।
ती सबैका पछाडि राजनीतिक कारण छन्।
राजनीतिक कारण पनि त्यसमा उल्लेख्य विषय बने। राष्ट्रको क्षति हो नि त यो। जस्तो गोरखापत्र संस्थान जस्तो प्रकाशनको सम्पादक एउटा वरिष्ठ पत्रकार भयो भने त त्यो त नेपालको लागि त गौरवको विषय हुन्छ। We quote them.
अब तपाईँले त अलिक गम्भीर कुरा के राख्नुभयो भनेदेखि अब यो प्राइभेट सेक्टरमा हुने पत्रकारिता क्षेत्र, मिडिया सेक्टरमा पनि तपाईँले त्यसरी राजनीतिक प्रभाव भनिराख्नु भएको छ भने अब सरकारी नियुक्ति नै हुने ठाउँहरू, न्यायालय, संवैधानिक नियोगहरू होइन, निकायहरू, ती चाहिँ अब स्वतन्त्र हुन्छन् अनि हामी लोकतन्त्रको कुरा गरिरहन्छौँ,
हजुर, त्यही मैले अघि भनेको ट्रान्सपरेन्टी चाहियो, मेरिटोक्रेसी चाहियो भने त्यहाँ त खुल्लम खुल्ला खुल्लम खुल्ला भैँसीको मासु जस्तो भागबन्डा गरेर खान्छन् यिनीहरू, खुल्लम खुल्ला। जस्तो नवराज सिलवाल त एउटा नेकेड एक्जाम्पल छन्, बिचरा मरिमरि कमाएको पुली होइन त्यो, त्यस्तो गर्नुहुन्छ
तर उहाँलाई फाइदै भएको छ।
भने त्यो व्यक्तिलाई के भयो? संस्थाको हामीलाई चासो छ नि त। नेपाल प्रहरी भन्ने संस्था त नवराज सिलवालको होइन नि, त्यो त हाम्रो संस्था हो। त्यो ती संस्थामा चाहिँ के भने command, chain of command system तपाईँको बिथोलिन्छ। त्यस्तो भयो भनेदेखि हाम्रो जस्तो होइन, त्यो त सैनिक प्रक्रिया हुन्छ, त्यसमा फौजी प्रक्रिया हुन्छ। त्यसमा लोकसेवा जानु त्यही खुल्लम खुल्ला, काङ्ग्रेसको यो, एमालेको यो, फलानाको यो, निर्वाचन आयोग जानुहोस् त्यही, अख्तियारमा जानुहोस् त्यही, न्यायालयमा त खुल्लम खुल्ला अनि पार्टीको हैसियत अनुसार 60 40 30 12 यसरी भागभन्डा हुन्छ।
त्यही
अनि तपाईँ परिणाम आएन भनेर तल भन्नुहुन्छ, कहाँ आउँछ त परिणाम?
पब्लिकले त अपेक्षा गर्ने ठाउँ खास छैन त्यसो भए।
अब न्यायालयमा ए भन्ने व्यक्तिको बेन्चमा कुनै बी भन्ने मुद्दा पर्यो भने यसको फैसला यो हुन्छ भन्ने कुरा अहिले भन्न सकिन्छ। त्यही कारण गोपाल पराजुली कति विवादास्पद भयो त। गोपाल पराजुलीको यही हुन्छ भन्ने कुरा उनी प्रधान न्यायाधीश हुने लाइनमा पुग्ने बित्तिकै मलाई मान्छेले भनेका थिए, यस्तो त नहुनु पर्ने भन्ने लाग्थ्यो मलाई, नभन्दै त्यस्तै भयो।
अब तपाईँ र मेरो बिचको यो वार्ता सुन्दै गर्दाखेरि हामीलाई हेर्ने दर्शकहरू पनि निराश हुने स्थितिमा पुगिसक्नुभयो।
अहिले सिकेन।
आशा जगाउने ठाउँ चाहिँ केही छैन, अब बाँकी छैन। यत्रो कम्युनिस्टहरू एकतिर हुँदैछन्, डेमोक्रेटहरू एकतिर होलान्, अनि अब चाहिँ दुइटैले आफ्ना आफ्ना दर्शनका कुरा गर्लान्, त्यो दर्शन अनुसार चाहिँ अगाडि बढ्ला राजनीति, अनि ट्र्याकमा आउला भनेर अपेक्षा गर्ने ठाउँ छैन।
रामचन्द्र पौडेलको 3 ठाउँ मैले कोट गरिसकेँ। रामचन्द्र पौडेलले चुनावको पराजयको लगत्तै सिटी हलमा एउटा कार्यक्रम थियो, ठुल्ठुला नेताहरू थिए त्यहाँ, रामचन्द्रै पौडेल लेभलका। उहाँले जस्तो विधिबाट हामीले निर्वाचन गर्ने गरेका छौँ त्यो विधिमा पुनर्विचार नगर्ने हो भनेदेखि हाम्रो प्रजातन्त्रलाई अप्ठ्यारो पर्छ, उहाँले त्यहाँ यो भन्नुभएको थियो। पछि एउटा मिडियामा उहाँले अन्तर्वार्ता दिँदै गरेको फेरि मैले सुने संयोगले, त्यहाँ उहाँले अघि तपाईँले भन्नुभएको कुरा कुन शब्दमा भन्नुभएको थियो भने ठिक छ नि त, हामीले लामो समयसम्म प्रजातन्त्रको परिणाम नेपाली समाजलाई दिन सकेनौँ, अब वामहरू एक ठाउँमा आएर परिणाम दिन्छन् भने के बिग्रेको छ त उहाँले भन्नुभयो। परिपक्व दृष्टिकोण हो नि त यो। उहाँले के दुईटा कुरा त्यहाँ गर्नुभयो, एक त के इन्डोर्स गर्नुभयो भने प्रजातन्त्रको प्रतिफल हामीले आम जनतालाई दिएनौँ, यो कुरा उहाँले इन्डोर्स गर्नुभयो।
दिएन, दिन सकेनौँ,
त्यसपछि वामहरू एक ठाउँमा आएका छन् भने के बिग्रेको छ त, त उहाँहरूले परिणाम दिनुभयो भने नराम्रो के हुन्छ त? मोस्ट डेमोक्रेटिक एउटा एप्रोच हो। अरू काङ्ग्रेस पनि निकै काङ्ग्रेस लिडरहरूको मुखबाट मैले यस्तो खालको सुनेको छु। जस्तो अहिले केपी ओलीको भ्रमणको कुरालाई पनि कुनै काङ्ग्रेसले कन्डेम गरेको मैले सुनेको छुइनँ। यो रचनात्मक दृष्टिकोण नै हो प्रमुख प्रतिपक्षको। त यसलाई एउटा ट्र्याकमा आएको परिघटनाको रूपमा लिएर right man right place, meritocracy and transparency. जस्तो अब 30 जना सचिवको सरुवा भयो, 30 जना सचिवको सरुवा हुँदाखेरि चाहिँ विभागीय मन्त्रीलाई थाहा भएन भन्ने कुरा भयो।
थाहा रहेनछ, थाहा रहेनछ,
अब यसले त वामभित्रै भोलि चाहिँ प्रतिक्रिया ल्याउने भयो नि त। अरू कुरामा पनि यही कुरा होला। अझ कता कता यो आइजी प्रकरण दोहोरिएला कि भनेर डर लागिरहेको थियो हामीलाई। वरीयतालाई मेन्टेन गर्दै उनीहरूले सर्वेन्द्र खनाललाई चाहिँ आइजी, उतातिर पनि खनाललाई चाहिँ आइजी वरीयताकै आधारमा गराएको भन्ने छ। नेपाली सेनामा त यिनीहरूले हात हाल्न सकेका छैनन्। अब मुख्य सचिवमा पनि यही गरौँ, कूटनीतिक नियुक्तिहरूमा पनि भोलि यही गरौँ र मुलुकलाई एउटा it is never the late भन्छ क्या, कुनै पनि राम्रो कुरा गर्नको लागि कहिले पनि विलम्ब हुँदैन। र
हुँदैन,
नेपोलियनको भनाइ के छ भने असम्भव भन्ने कुरा डिक्सनेरीमा हुँदै हुँदैन।
हुँदै हुँदैन।
त्यसो भने never the late, everything is possible हो भने let us make possible it.
possible. यही एकदम आशावादी भएर हामी टुङ्ग्याउने क्रममा छौँ। समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आश गर्ने ठाउँहरू कहिले पनि सिद्धिँदैन र ढिलो हुँदैन, यो एउटा आशावादी भनाइसँगै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।